कुछ भी नहीं है हमारे पास, सिर्फ हम आपको धन्यवाद देते हैं पिता। आपने जो कुछ भी किया हमारे साथ, हमारे परिवार के साथ, हम इसके लिए आपको धन्यवाद देते हैं पिता। आपके प्रेम के लिए हम धन्यवाद देते हैं, आपकी करुणा के लिए हम धन्यवाद देते हैं, आपके भलाई के लिए हम धन्यवाद देते हैं। यीशु मसीह भरोसा मेरा।
सबैजनालाई जय मसीह। र आज चाहिँ हामी चर्च गइरहेको छौँ दिल्ली हरियाणा गुडगाउँमा, त्यहाँ अर्पण दाको चर्चमा उहाँले सङ्गति गर्ने जुन चर्च छ त्यो चर्चमा हामी गइरहेका छौँ। र मसँग मेरो यहाँ साथीहरू हुनुहुन्छ, यहाँ दुपचन साथी अनि नानाजी। र आज चाहिँ तपाईँको 30 तारिक मार्च 2025 हामी गइरहेको छौँ। आज सङ्गतिमा के कसो हुनेछ आशिषमय क्षणहरू सर्ट सर्ट भयो भने तपाईँलाई देखाउनेछु। र हामी चाहिँ चर्चमा आइपुगिसकेका छौँ। दाले सेटअप गर्नुहुँदैछ साउन्ड सिस्टम, प्रोजेक्टर यहाँ रहेछ, हाम्रो नानाहरू यहाँ हुनुहुन्छ साथी, र साथै म चाहिँ यहाँ गिटार गुरुहरू यो अवसरको निम्ति उहाँले हामीलाई दिनुभयो।
ये देने के लिए कुछ भी नहीं है हमारे पास, सिर्फ हम आपको धन्यवाद देते हैं पिता। आपने जो कुछ भी किया हमारे साथ, हमारे परिवार के साथ, हम इसके लिए आपको धन्यवाद देते हैं पिता। आपके प्रेम के लिए हम धन्यवाद देते हैं, आपकी करुणा के लिए हम धन्यवाद देते हैं, आपके भलाई के लिए हम धन्यवाद देते हैं। यीशु मसीह भरोसा मेरा, तू ही सहारा है मेरा। मुश्किल समय में।
फेरि पनि जय मसीह। हाम्रो सङ्गति सक्यो, एकदमै असल भयो, हामी आशिषमय भयौँ, प्रभुको महिमा होस्। साथी, आजको सेवा कस्तो लाग्यो तपाईँलाई सङ्गति?
आजको साथी अब तपाईँसँग आएँ होइन, अब यीशु ख्रीष्टले अब के भनेदेखि हाम्रो लागि अब बहुत कुरो गरेको रहेछ होइन, त्यो नलेजहरू पनि पाएँ।
हजुर हजुर हजुर
प्लस आजको यो तपाईँको के भन्छ होला, प्रार्थना होइन, प्रार्थनामा चाहिँ एकदम मनहरू एकदम शान्ति भइरहेको छ क्या।
हजुर, प्रार्थना। हजुर हजुर, हुन्छ, thank you.
त्यति भन्नु।
हाम्रो साथी नयाँ हुनुहुन्छ, मलाई राम्रो लाग्यो अरे। र हाम्रो नानालाई कस्तो लाग्यो आज सङ्गति?
आजको सङ्गतिले पुरा आशिषित भएको छु। राम्रो लाग्यो, खुसी लाग्यो आज यहाँ आएर।
हुन्छ, नानालाई पनि धन्यवाद। प्रभुलाई हुन्छ, हामी आउने।
नेक्स्ट टाइम मिल्यो भने फेरि पनि आउने।
प्रभुलाई महिमा भयो। जहाँ गए तापनि प्रभुले हाम्रो लागि यसरी बाटो चाहिँ खोलिदिनु भएको छ है, खोलिदिनु हुने रहेछ। किन भन्दाखेरि मैले सोचिरहेको थिएँ ला अब सङ्गति त जानुपर्ने हो सन्डे त भनेर है। अनि प्रभुले ठिक्कै मेरो हृदयको इच्छाहरू पुरा गरिदिनु भयो। साथीभाइहरू सबै भेट्यौँ है। र विशेष गरी हामीलाई यहाँ सङ्गतिमा ल्याउनु हुने यहाँ मेरो दाजु हुनुहुन्छ अर्पण दा, उहाँले चाहिँ आज ल्याउनु भएको उहाँको मण्डलीमा हामी आएर एकदमै खुसी भयौँ। उहाँकै थ्रुबाट हामी आउन सक्यौँ। हाम्रो अर्पण दाले मेरो साथीलाई प्रभुको वचन सुनाउनु हुँदैछ यहाँनिर।
हुन्छ, आजको भिडियो यति नै राख्नेछु। Thank you so much for watching. May God bless you all.